क्यारुस्या घाम लागि आयो सल्ली चुथाइ चुथा, क्यारुस्या घाम लागि आयो सल्ली चुथाइ चुथा, मेरो माया राखे राखे हजारीका घुथा, मेरो माया राखे राखे हजारीका घुथा। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट साधकलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, गोपाल कुमार मैनाली। गोपाल कुमार मैनाली विशेष गरी साहित्यको विधामा कविता, अझ मुक्तक, गजल, विशेष गरी कविता र बाल साहित्यमा पनि त्यत्तिकै रुचि राख्ने एउटा विशिष्ट स्रष्टा हुनुहुन्छ। म साहित्यकार गोपाल कुमार मैनालीज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्ते।
धन्यवाद सर।
हजुर, यो विधा साहित्य, सङ्गीत, कला विधा जिन्दगीको अभिन्न अङ्ग भन्छन् सर। हजुरलाई यो साहित्यमा प्रेरणा दिने व्यक्ति, साहित्यमा लाग्नुपर्छ, कलम चलाउनुपर्छ भन्ने स्रोत व्यक्ति को हुनुहुन्छ हजुर?
यो साहित्य भन्ने कुरा पनि थाहा नभएको चेतको अवस्थामा जब स्कुले जीवनमा कक्षा 8-9 मा पढ्दाखेरि नेपाली पढ्नु पर्थ्यो, अनिवार्य नेपाली पुस्तक।
हजुर
त्यो पुस्तकमा लक्ष्मीप्रसाद देवकोटाका कविताहरू पनि पढ्नु पर्थ्यो। त्यो कविता पढेको कारणले ममा लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पण भाव र लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्नु हुँदो रहेछ, म पनि उहाँसँगै अगाडि बढ्न पाए हुन्थ्यो, उहाँले नै लेखेका जस्ता कविता लेख्न पाए हुन्थ्यो भन्ने चेतले मलाई त्यतिखेर काम गर्यो। यो भनेको 2034-33 सालतिरको कुरा हो, स्कुल पढ्दाखेरिको।
सर।
अनि त्यही लक्ष्मीप्रसाद देवकोटाबाट प्रभावित भएर मैले त्यतिखेरै 35-36 सालतिर एउटा निबन्ध जस्तो लेखेँ, प्रकृति प्रेममा लक्ष्मीप्रसाद देवकोटा भन्ने एउटा लेख लेखेँ। त्यो लेख म झापा त्यतिखेरको मेची अहिलेको मेची नगरपालिकामा बस्ने मान्छे, पहुँच थिएन। मेरो पहुँच भनेको बरु दार्जिलिङसँग थियो। अनि दार्जिलिङको घुम भन्ने ठाउँमा जो अहिले पनि छ, त्यहाँबाट एउटा वैशालु भन्ने पत्रिका निक्लिन्थ्यो।
हजुर,
त्यो वैशालु पत्रिकामा भारत गएर 25 पैसाको टिकट टाँसेर खाममा हालेर मैले त्यो आर्टिकल, त्यो लेख वैशालु पत्रिकामा पठाएँ, हालेर 25 पैसाको टिकट टाँसेर।
खाममा हालेर।
त्यसको एक वर्ष पछाडि त्यो वैशालु पत्रिकामा प्रकृति प्रेममा लक्ष्मीप्रसाद देवकोटा भन्ने आर्टिकल आएछ। म यति गदगद भएँ, मेरा साथी सङ्गी त्यतिखेर म अनि कलेज पढ्न सुरु गरिसकेका थिएँ आइएलमा, सबैलाई देखाउँदै हिँडेँ म गदगद भएर, किनभने आफ्नो सृजनाले ठाउँ पायो। भारतको जुन त्यो वैशालु भन्ने पत्रिका पछिसम्म पनि राखी छोडेको थिएँ त्यो मायाले पत्रिका। आमाले यी पत्रिका सत्रिका काम छैन भनेर बेचिदिनु भएछ। हेर्नु है, अब आमालाई छोराले पढ्ने छोराले लेख्ने केही थाहा भएन।
अरे
अनि अहिले मैले त्यो पत्रिका मसँग छैन, त्यो दुःख लाग्छ कहिले कहिले, त्यो अब
त्यो आमाको गल्ती नभएर त्यो बेलाको काल अवस्था समयको गल्ती।
गल्ती हो।
आमाले त हामीलाई यो धरती देखाउनु भयो नि, आमाको कुनै गल्ती नभएर त्यो बेलाको अवस्थाको गल्ती भयो।
देखाउनु भयो, हो नि, हो नि, गल्ती भयो, मेरै पनि कमजोरी भयो, मैले लुकाएर कहीँ राख्नु पर्थ्यो, त्यो मैले जोगाउन सकिनँ।
हजुर हजुर, बुवा छविलाल मैनाली, आमा चन्द्रमाया मैनालीका कोखबाट जन्मनुभएका। अब बडा विचित्रको जन्म। हामी असाढको 15मा त दही चिउरा खान्छौँ नि त, दही चिउरा खाने दिनमा आमाले जन्माउनु भएछ।
15 हो नि, हो नि, हो नि।
कस्तो यो सौभाग्य।
आमाले ठ्याक्कै, आमा म कति सालमा जन्मेको भन्दाखेरि आमालाई ठ्याक्कै आमा अनपढ, कखरा नचिनेको मान्छे, अनि पछि पत्ता लगाएको 2016 साल भन्ने आमाले पत्ता लगाउनु भयो। अनि के बार के महिना भन्दाखेरि बार महिना पनि साह्रै थाहा छैन, ठ्याक्क तँ जन्मेपछि मलाई ठुली आमाले दही चिउरा खुवाउनु भएकोले त्यो दही चिउरा खाने दिन पऱ्यो भनेपछि ठ्याक्कै मैले लक काटेँ, असारको 15 रहेछ।
आहा, बधाई छ, बधाई छ। जिन्दगीभर कविताका मार्फत, सृजनाका मार्फत दही चिउरा खाँदै गर्नुहोला। आमा चन्द्रमाया मैनालीको आशीर्वाद पाइराख्नुहोला, हाम्रो यही शुभेच्छा छ। हजुर त विविध क्षेत्रसँग आबद्ध व्यक्तित्व, म यसको बारेमा संक्षिप्त चर्चा गर्नेछु, तर यहाँ कविताका कुराहरू धेरै छन्। म धेरैलाई प्रश्न गर्ने गर्छु कि कविता के हो, प्रत्येकले आफ्नो आफ्नो शैलीबाट व्याख्या गर्नुहुन्छ। हजुरको व्याख्या पनि सुनौ न त।
कविता ट्वाक्कै कविताको परिभाषा यही हो भनेर सर्वकालिक र सबैलाई ग्राह्य हुने कविताको परिभाषा अहिलेसम्म कसैले दिन पनि सकेका छैनन् र कसैले पत्याउँदा पनि पत्याउँदैनन्।
हो हो,
महाभारत कालमा, वैदिक कालमा, वेद कालमा जुन वेद लेख्यो, महाभारत लेख्यो, रामायण लेख्यो, यी पनि त कविता हुन् नि त, होइन?
कविता हुन् नि त,
अब यो फलानुले लक्ष्मीप्रसाद देवकोटाले लेखेको अथवा गोपाल प्रसाद रिमालले लेखेको चाहिँ कविता अरू चाहिँ कविता होइन भन्न त मिलेन, किनभने कविता जीवन दर्शन, जसले जीवनलाई गति दिन्छ, जीवनलाई स्थिति प्रदान गर्छ र जीवनलाई सौन्दर्यता प्रदान गर्छ, त्यही नै कविता हो भन्ने जस्तो मलाई लाग्छ।
मिल्दैन। धन्यवाद, धन्यवाद। हजुर, लक्ष्मी प्रसाद देवकोटाले धेरै स्रष्टाहरूलाई जन्माउनु भयो।
एकदमै एकदम
महाकविको यो पुण्यभूमि हो नेपाल। मलाई के लाग्छ भने महाकवि देवकोटा यदि नेपालमा नजन्मिकन सेक्सपियर जन्मेको ठाउँ बेलायतमा जन्मिदियो खण्डमा सायद हाम्रा महाकवि सेक्सपियरभन्दा कम हुने थिएनन्।
हुने थियो,
र कस्तो अवस्थामा जन्मे भनेदेखि महाकवि कि त्यो काल बडा अब अन्धकार काल भनौँ भनेदेखि कसरी व्याख्या गर्नु, उज्यालो पक्ष भनौँ भनेदेखि महाकविले कहिल्यै पनि पेटभरि खान पाएनन्।
पाएन। म
त्यही प्रेरणाबाट गोपाल कुमार मैनाली, आदरणीय दर्शकहरू, गोपाल कुमार मैनाली जस्तै हजारौँ स्रष्टाहरूलाई जन्माउनु भयो भने म यहाँनिर प्रश्न गर्छु हजुर, महाकवि लक्ष्मीप्रसाद देवकोटा, गुरुप्रसाद मैनाली र गोपाल प्रसाद रिमाल, यी महामनाहरूलाई हजुर कसरी सम्झनुहुन्छ?
नेपाली साहित्यमा यी हजुरले नाम लिएका गुरुप्रसाद मैनाली, विश्वेश्वर प्रसाद कोइराला, गोपाल प्रसाद रिमाल, हृदयचन्द्र सिंह प्रधान, अब अलिकति देशको सीमा नागेर पारी जाने भने सूर्यविक्रम ज्ञवाली, पारसमणि प्रधान, इन्द्रबहादुर राई, यी भनेको देशको भाषा साहित्यलाई डोर्याएर आज यो गति, यो स्थितिमा ल्याइदिने सबैभन्दा ठुलो भूमिका छ। यहाँले उच्चारण गरिहाल्नुभयो, यदि लक्ष्मीप्रसाद देवकोटा बेलायतमा जन्मिनु भएको भएदेखि उहाँ सेली, किट्स, सेक्सपियरको दाँजोमा उहाँ पनि हुनुहुन्थ्यो होला। तर त्यो गरिमा, त्यो गुरुत्वलाई लक्ष्मीप्रसाद देवकोटाले नेपालमै पनि जोगाएर राख्नुभयो, त्यो उन्नयन गराइदिनु भयो। र भारतका साहित्यकारहरूले भारतमा तीनजना साहित्यकारको साह्रै ठुलो सम्मान छ, प्रसाद, पन्त र निराला।
निराला।
भारतका तीनजना वरिष्ठ साहित्यकारहरू। र उनीहरूले के भन्यो भने भारतका प्रसाद, पन्त र निराला तीन बराबर नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भनेर आज नेपाली साहित्यकार र भारतका साहित्यकारले त्यो मान्यता स्थापित गरेका छ। र हामी पनि लक्ष्मीप्रसाद देवकोटाप्रति त्यो सम्मान, त्यो प्रसाद, पन्त, निरालाको उपस्थितिलाई हामी अनुभूत गर्छौँ।
सर साह्रै राम्रो व्याख्या गर्नुभयो, चित्त बुझ्दो कुरा गरिदिनु भयो, धन्यवाद छ। आदरणीय दर्शकहरू, यतिखेर हामी चौतारीमा छौँ। गोपाल कुमार मैनाली आफै एउटा विशिष्ट स्रष्टा, लेखिरहने, चिन्तन गरिरहने व्यक्तित्व मात्र नभएर यहाँनिर सुटुक्क म निवेदन गर्न चाहन्छु, गोपाल कुमार मैनाली विगत 25 वर्षदेखि भावातीत ध्यान प्रशिक्षक पनि हुनुहुन्छ। भावातीत ध्यान प्रशिक्षक विगत 25 वर्षदेखि आध्यात्मिक चेतनाको, जीव विज्ञानको र स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिने व्यक्तित्वका रूपमा गोपाल कुमार मैनालीज्यूको कृतिमा भन्ने हो भने कविताका आकाश 2055 सालमा, बुलाकी 2072 सालमा, गङ्गटा सम्मेलन बडा यो
बच्चाहरू नानीहरूको लागि कथा सङ्ग्रह हो यो।
नानीहरूको लागि कथा सङ्ग्रह, गङ्गटा सम्मेलन 2072, चन्द्र सूर्य बाल कविता,
हजुर हजुर, यो पनि बालबालिकाका लागि कविता गीती लयमा छन् कविताहरू त्यहाँ।
अनुवाद कृति ध्यान सम्बन्धी 2070, भावातीत ध्यान शैली 2070।
शैली
यी अनमोल कृतिहरू जन्माउनुभयो आदरणीय गोपाल कुमार मैनालीज्यूले। अब हामी सर यो मधुपर्कमा पनि हजुरको कविता प्रकाशित छ।
छ।
मधुपर्कको कविता हजुर सुनाउनुहुन्छ कि अरू कविता सुनाउनुहुन्छ? कृपया
धन्यवाद सर। सुरुवात चाहिँ यो मधुपर्कबाटै गरौँ जस्तो लाग्यो, अनि बाँकी अरू म पछि सुनाउने नै छु।
कृपया कृपया।
यो कविताको शीर्षक खर्पनको दाह संस्कार।
खर्पन।
खर्पन हामी काठमाडौँमा यो पूर्वतिर पश्चिमतिर मलाई थाहा छैन यो खर्पन भन्ने शब्द, तर काठमाडौँको उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा यो कृषक समुदाय, ज्यापु समुदाय, यो कृषि कर्ममा लाग्नेहरूका लागि यो खर्पन जीवनको एउटा पाटो हो। त्यसैलाई त्यतिखेरको खर्पन र आजको खर्पनको अवस्था, यो घर उम्रेर खर्पनमा बोक्नुपर्ने वस्तुहरू निमिट्यान्न भएको देख्दाखेरि मलाई पनि पीडाबोध भयो र यो एउटा कविता लेखेँ मैले, खर्पनको दाह संस्कार। जीवन रोप्ने र उमार्ने समतल पाटाहरू थिए, अरूलाई दिएर पनि मनग्गे खान पुग्ने फल्थ्यो, मकै भटवास किन्नु पर्दैन थियो, गोरस घरभरि छताछुल्ल हुन्थ्यो, रसायनिक मल हाल्नु पर्दैन थियो, बारीका सागपातले सहर हरियो हुन्थ्यो र सहरका मान्छेको चुलो हाँस्थ्यो। मिरमिरेले उठाउँथ्यो र सखारैमा जीवन गति चल्थ्यो। तारा मण्डलले स्वागत गरेपछि पाइताला घर भित्रिन्थ्यो, आनन्दले जीवन चलेको थियो, सबैतिर खुसीको उभार हुन्थ्यो, गुनासो रहित जिन्दगी रमेकै थियो। एक्लो छोराले अचानक रहर सुनायो, धेरै कमाउने योजना बनायो, सबै घरबारी बेचेर विदेश जाने कुरा सुनायो। मुटु टुक्रिए झैँ आँखै अगाडि सबै खेतबारी इँटासरी खण्डित भएको देख्नु पर्यो, सारा खेतबारी बिक्यो। अन्तिम बिदाईका लागि त्यही प्लटिङका छेउमा उभिएर भोजको आयोजनामा छिमेकीलाई स्वागत गर्दैछु। मेरो खर्पनको आज दाह संस्कार छ, म पनि एकपटक आफ्नै मृत्यु हेर्न आएको छु, आफ्नै मृत्यु हेर्न आएको छु।
धेरै कुरा समेटियो सर। समय, अवस्था, जिन्दगी र जीवनशैली सबै कुरा यो कवितामा छोटो रूपमा भए पनि उजागर गर्नु।
हो नि। अब यो खर्पनमा बोकेर हिँड्ने साग त्यो ज्यापु दाइले बिहानै मैले भने कवितामा आयो, सखारैमा नानीलाई देख्न नपाइकन ऊ खर्पनमा साग बोकेर बेच्न सहर पस्थे, फर्केर जाँदा नानी निदाइराखेको हुन्थ्यो, छोराको अनुहार हेर्दैनथे, देख्दैनथे, फुर्सद हुँदैनथ्यो। अनि साथीभाइले सोध्थे, तपाईँको छोरो कत्रो भयो भन्दाखेरि उसले यत्रो यत्रो भयो भन्थे, किनभने सुत्दाखेरि यत्रै हुन्थ्यो।
आफूले देख्दाखेरि पनि यत्रै हुन्थ्यो, तर उसले कहिल्यै त्यो छोरालाई सम्हाल्ने र छोराको उचाइ नाप्नेतिर फुर्सदै भएन त्यो खर्पनेलाई। त्यस कारणले त्यही भावनाले ओतप्रोत भएर मैले एउटा कविता पस्केको हुँ।
साह्रै मन छुने कविता। अब अर्को कविता सुनौ। अर्को कविता गजल कि अथवा मुक्तक कि कविता?
कवितै सुनौ, एउटा कविता सुनौ, त्यसपछि अरू म मुक्तक सुनौला।
कृपया कृपया। गद्य कविता हो, गद्य कविता।
हजुर, यस्तै कविता हो।
हजुर।
मेरो कविताको शीर्षक मकै पोल्ने। बाटामा मकै पोल्छन् नि, हजुर, आमा दिदी बहिनीहरूले भाइहरूले मकै पेलेर काठमाडौँमा गुजारा गर्छन्।
मकै पोल्ने
यो मकै पोल्ने क्रम मेची महाकाली सबैतिर होला भन्ने मलाई लाग्छ।
हो,
बाटाका छेउमा, बस पार्कका छेउमा, चोकतिर, पार्कतिर यो मकै पोल्ने चलनलाई मैले यहाँ कवितामा पस्किने जमर्को गरेको छु। बिछट्टै राम्री छे, मिठो बोल्छे, अर्ग्यानिक हाँस्छे, ऊ चौबाटोमा मकै पोल्छे।
अर्गानिक हाँस्य।
अर्ग्यानिक हाँस्छे। थरी थरी अनुहारहरू मकै खान आउँछन्, मकैसँगै उनको रूप तनतनी पिउँछन्, टिमुर मिसिएको अचार चाट्छन्, जिउडाल हेरेर कल्पिन्छन् र मकै निलेकै बिर्सिन्छन्। सम्झना आलो राख्न खोसेलामा सुटुक्क अचार घर लान्छन् र श्रीमतीको आँखा छलेर भातसँग चाट्छन्। भोलि फेरि मकै खान जाने समयको प्रतीक्षा गरिरहन्छन्। सोध्न मन लाग्यो, नानी तिमी मकै पोल्छौ कि जवानी, हाँसो पोल्छौ कि भोक? अनुहारबाट धुवाँ हटाउँदै जवाफरहित फिस्स हाँस्छे। उनलाई इत्रिएको मन पर्दैन, अनावश्यक कुरा गर्न फुर्सद हुँदैन। मकै डढ्यो भने ग्राहक खुसी नहुने डर छ। स्निग्ध र सफा मन छ, सबैमा समान व्यवहार छ, सहकारीमा दैनिक बचत छ, छोराछोरी विद्यालय पठाएको छ, धानको भात खान पुगेको छ, बन्द हडताल भयो भने बजारमा मकै नपाइने डर छ, मकै र जिन्दगी सरोवर बनेको छ, मकै बिकेको छ, व्यापार चलेको छ, दिउँसो चोकमा झरेको चुलो साँझ कोठा फिरेको छ, चारजनाको जीवन गाडी मजाले चलेको छ, सहरमा एउटा परिवारको स्वाभिमान जिन्दगी गुडिरहेको छ, यही चौबाटोमा कुबेत आइपुगेको छ, कुबेत आइपुगेको छ। धन्यवाद।
यो कुन बेला लेख्नु हजुरले कविता?
यो कविताको पृष्ठभूमि चाहिँ बाटोको छेउमा, पार्कका छेउमा मकै पोलेर बेच्ने जुन विशेष त महिला दिदीबहिनी हुनुहुन्छ, त्यसमध्येमा उमेरले भर्खर यौवना भएकी एउटा हाम्रो भाषामा एउटा तरुनी उमेरकी केटीले मकै पोल्दा मान्छेहरू छेउमा अर्की बुढी मान्छेले मकै पोलेको छ भने त्यता खान जाँदैनन्, यता खान आउँछन्। किनभने ती बहिनीसँग अनुहार पिउन सकिन्छ टाढैबाट, अनि उनको हाँसोमा हाँसो मिसाउन सकिन्छ, उनीसँग इत्रिन सकिन्छ भन्ने पुरुषहरूको एउटा जुन भित्र दबिएको कुण्ठाले पनि त्यो मकै खान जाने एउटा गर्छ। तर उनको जिन्दगी ऊ मकै पोल्ने बाध्यतामा त्यो पुरुषले कहिले पनि बुझ्दैन। उसलाई त त्यो मनोरञ्जन, रमाइलो र राम्रो अनुहारसँग बोल्न पाए हुन्थ्यो। मैले कवितामा भने नि, अर्ग्यानिक हाँस्छिन् बिचरा, फिस्सा हाँस्छिन्, त्यो हाँसोले सबैलाई तान्छ र मकै बेच्छिन्। मैले देखेको यथार्थ यो चोकमा एउटी बहिनीले मकै पोल्दै गर्दाखेरि उहाँ मकै खान जाने मान्छेको मानसिकता पढेर मैले यो कविता सिर्जना गरेको।
मलाई त के लाग्यो भने मैनाली सर, हजुरको कविताको परिभाषा पनि यही हो, जिन्दगी कस्तो उतार चढाव उतार चढाव।
जिन्दगी न
हजुरले त्यो जुन खर्पनको कुरा गर्नुभयो, त्यो एउटा यो कविता ऐतिहासिक कविता।
हो कविता
अब काठमाडौँमा खर्पन देख्न पनि गाह्रो छ।
गाह्रो भएछ, गाह्रो भएछ,
मकै पोल्दै गरेका नानीहरू हामी देख्छौँ, भोलि मकै पोल्दै गरेका नानीहरू हामी नदेख्न पनि सक्छौँ।
सकिन्छ।
यस्तो परिवर्तित संसार भइसकेको छ। कालजयी कविताहरू यिनीहरू। हजुर, मलाई त फेरि सुनौ सुनौ लाग्यो हजुर। कविता, गजल, मुक्तक यिनीहरू राम्रा मसलाहरू हुन् जिन्दगीलाई। आदरणीय दर्शकहरू, जसले कविता सुन्दैन, कविताको गहिराईमा डुब्दैन, गीत सुन्दैन, गीतको गहिराईमा डुब्दैन, त्यो जिन्दगी खै के जिन्दगी होला र। अर्को रचना।
यो रचना अहिले म आफ्नो घरको छतबाट जब समाजलाई हेर्छु, वल्लो घर पल्लो घर, छोराछोरी कोही पनि घरमा छैनन्, जम्मा दुईजना बुढाबुढी छन्। छोराछोरी सोध्यो अमेरिका, अस्ट्रेलिया अर्थात् कोही यो अरब कन्ट्रीतिर गएका छन्। अनि ती बुढाबुढीलाई भोलि मर्दा पर्दा दुख बिमार पर्दा छोराछोरीको डलरले काम गर्दैन, अमेरिकाको डलरले यहाँको उपचार हुँदैन,
बेलायतको पौन्डले,
बेलायतको पाउन्डले हुँदैन, अस्ट्रेलियाको डलरले हुँदैन। दुःख भोगेर यहाँका वृद्धहरू अथवा ज्येष्ठ नागरिकहरू बचेका छन्, बाँचिरहेका छन्। झन्डै झन्डै म पनि यो उत्तरार्धमा मैले यसै लयलाई पक्रेर एउटा कविता पस्केको छु। यो कविताको शीर्षक अर्को अर्थ नलागेमा। जुन दिन छोराले अंश लिएर नाति च्यापेर घर छोडेर हिँड्यो नि, त्यही दिनदेखि एक्लो एक्लो जिन्दगी बाँचेको छु।
ओहो
बादलका आकृतिमा सजाएका सुन्दर सपनाहरू पानी भएर बसिएपछि ओभानै निथ्रुक्कै भिजेको छु। आँखाले परेला भिजाउन चाहेनन्, नरोए जस्तो गरेर आफैलाई थाहै नदिई एकान्तमा रोएको छु। एकाकीपनको एकालापमा नटोलाएको रात छैन, झसङ्ग झस्कन्छु आफैसँग, हेर्दा छेउमा छाया पनि हुँदैन। जसो तसो काटिन्छन् दिनहरू, घुमेर फेरि रात नआए हुन्थ्यो। मेरो कामना सुनिदिन प्रकृति किन राजी हुन्थ्यो। जोरी पारीका लागि मलाई पुगी सरी छ, साँच्चै छ भनौँ लटाइबाट चुडिएको चङ्गाको नियति छ। दुःखसँग साटेर भविष्यको सुनौलो जुन सन्तानका पोल्टामा हालिदिएकै हो। बुढेसकालको सहारामा आफ्ना सारा खुसी रित्याएको पनि हो। सन्तानले नबुझेर के भो र मलाई पनि तिनको याद नआउन कुनै औषधि पाए हुन्थ्यो। नातिनीले औँला समाएर डोर्याउँदै हिँडेको विगत बेलुन सरी उडेर आकाश छोए पनि हुन्थ्यो। ममताको अर्थबोध पढाउने कतै पाठशाला छन् छैनन्, ममताको अर्थबोध पढाउने कतै पाठशाला छन् छैनन्, भए तिनलाई कखरा सिकाउनुहुन्थ्यो। केही नलागे अन्त्यमा तमाम गुनासाहरूको अन्त्येष्टिका लागि एक्लो जीवन बाँच्नुको सीमारेखा छुट्याउन पाए कति मजा हुन्थ्यो। बाँच्ने अभिलाषा टुङ्गिएको अर्थ नलाग्ने गरी आफ्नो चितामा आफै दाग बत्ती झोस्न पाए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
ओहो,
यो ती घरमा न छोरा छन्, न छोरी छन्, न नाति नातिना छन्। हुर्काउँदा बढाउँदा आफ्नो क्षमता सम्पत्ति सारा खर्च गरिसकेपछि अन्तिममा जीवनको उत्तरार्धमा कोही नहुँदाखेरि एउटा ज्येष्ठ नागरिकले, एउटा वृद्ध आमा बाबुले पोख्ने यो पीडाको यो यथार्थ चित्रण आज हरेक घर घरमा जनजनमा यो भोगिराखेको जस्तो लाग्छ मलाई यो कवितामा।
देशको वस्तुपरक परिस्थिति आदरणीय साहित्यकार कवि गोपाल कुमार मैनालीले बताउनुभयो। मेची जाउँ वा महाकाली जाउँ वा हिमाली क्षेत्रका जिल्लाहरूमा जाउँ वा तराईका मैदानी फाँटका बस्तीहरूमा पुगौँ, प्रत्येक घरका युवाहरू आज विदेशमा छन्। कोही अमेरिका, कोही बेलायत, कोही अस्ट्रेलिया, कोही खाडी मुलुक, संसारभरि छरिएर रहेका छन्। गाउँमा बुढापाकाहरू छन्, दुःख छ, फलफुलहरू प्रशस्त छन् सर, खाने मान्छे छैनन्, बस्तीहरू उजाड जस्तै होलान जस्तो भइसकेको छ,
छन्, खाने मान्छे छन्, एकदम एकदम भइसक्यो। मलामी जाने छैनन् अहिले, जन्ती जाने मान्छे भेटिँदैन गाउँमा।
यस्तो अवस्था छ। हजुरका धेरै कविताहरू, फुटकर कविताहरू राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूमा पनि छापिएका छन्। साहित्य सन्ध्याको कोषाध्यक्ष हुनुहुन्छ जो वरिष्ठ साहित्यकार पूर्व कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूको संयोजकत्वमा बनेको, निर्माण गरिएको। अब अन्तमा जाने बेला भइसक्यो सर, के भन्नुहुन्छ कार्यक्रम चौतारी स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीलाई?
चौतारी हामी जस्ता स्रष्टालाई यो मञ्च उपलब्ध गराउने स्वयं नन्दकृष्ण जोशी एउटा राष्ट्रले चिनेको एउटा गहना, जो आफू गहना हुन्छ, त्यो गहनाले गहनाको महत्त्व बुझेर गहनालाई यो चौतारी मार्फत यो मञ्च उपलब्ध गराइदिनु भएको छ। यसका लागि म धेरै धेरै आभार र धन्यवाद प्रकट गर्छु र आगामी दिनमा म जस्तै स्रष्टाहरूले यो मञ्च उपयोग गरेर आफ्ना भावनाहरू, देशप्रतिको समर्पण भाव, समाज, जीवन र जगतप्रतिको उच्च मूल्याङ्कन यहाँ देख्न सुन्न पाइन्छ भन्ने मैले आशा गरेको छु। म अन्तिममा अब केही छोटा दुई चारवटा अनुमति हुन्छ भने मुक्तक सुनाउन चाहन्छु,
कृपया कृपया छोटकरीमा हजुर।
किनभने मुक्तक त छोटै हुन्छन्।
छोटै हुन्छन्
मुक्तकलाई मैले शीर्षक दिएको छु नारी।
हजुर।
हत्केलामा आगो खेलाई सृष्टि जगाउँछे, हत्केलामा आगो खेलाई सृष्टि जगाउँछे, जिन्दगीको कठिन यात्रा साथ सजाउँछे, सुतेको त्यो रातलाई दूर भगाउँदै घाम पानीमा खोजी हेर इन्द्रेणी भई आउँछे, इन्द्रेणी भई आउँछे।
अब अर्को पनि
अर्को मुक्तको शीर्षक बिम्ब।
हजुर।
राराभित्र, हामी रारा पुगेका छौँ, राराभित्र छायानाथको बिम्ब टल्के जस्तो, फेवा चुम्न माछा पुछ्रे सधैँ पल्के जस्तो, सजाएर अन्जुलीमा राख्न सके देश, खुल्त्यो मुहार सधैँभरि हिउँ टल्के जस्तो, हिउँ टल्के जस्तो।
रारा, आहा,
अर्को यो एउटा राष्ट्रवादी भावनाले यो जाल, यसको शीर्षक।
छोटकरीमा हजुर।
माने भन्ज्याङ दुखेर सुस्ता सर्यो कि, जङ्गे पिलर हरायो मुगलान झर्यो कि, काला पानी माछामा तिमी भुलेछौ, नेपालीको स्वाभिमान जालमा पर्यो कि।
आहा,
अब म दुईटा सुनाउँछु छुटकरी, मुक्तक त चार लाइनकै।
छोटकरीमा।
धन, मुक्तको शीर्षक धन। अरूलाई बेचे कमिसन पाइन्छ, अरूलाई बेचे कमिसन पाइन्छ, आफैलाई बेचे झन धेरै पाइन्छ, नाकै बेचेर बुलाकी किनेपछि भन आखिर त्यो चाहिँ कहाँ लाइन्छ। आजको यथार्थ।
आजको यथार्थ हो।
अब म एउटा यो हाम्रो जातीय विभेद छ, हामी ठुला साना छाउपडीका कुरा आउँछन्, तल्लो जात माथिल्लो जात, छुने नछुने भनेर विभेदकारी यो समाजमा हामी बाँचेका छौँ। हामी माथिल्लो जातका भन्नेहरूलाई विभेदको बारेमा मैले एउटा मुक्तक सुनाउँदैछु। हजुरलाई थाहा छ छठ भर्खरै बितेर गयो नि, छठमा बोक्ने जुन डाली हुन्छ, छठ पूजा गर्ने माताजीहरू महिलाहरूले, त्यो डाली कसले बनाउँछ हजुरलाई थाहा छ कि छैन? त्यो अब शब्द त अलिक राम्रो छैन, चमार जातिले बनाउँछ। चमार भन्ने जुन तराईका जाति छन् त्यो जातिले बनाउँछ। म त्यसैलाई बिम्ब बनाएर मुक्तकको शीर्षक विभेद। छठको डाली चमारले बनाउँछ, पूजा थाली कामीले कमाउँछ, शिरपोस आखिर दर्जीको सिप हो, कर्मी हातलाई को अछुत बनाउँछ। यसरी त्यो भगवानको मूर्ति बनाउनेलाई मन्दिरभित्र छिर्न दिइँदैन।
उसले ढोग्न पाउँदैन, उसले पूजा गर्न पाउँदैन।
टाढैबाट
पूजाका थाली बनाउँछ, पूजाको आरतीको दियो बनाउँछ, तर त्यो बनाउनेले भित्र गएर पूजा गर्न पाउँदैन। नगरा बज्छन्, ढोल बज्छन्, त्यो ढोल सार्की दाइले बनाएको, त्यो ढोल मन्दिरभित्र हुन्छ, तर सार्की दाइले पूजा गर्न पाउनुहुन्न। यो सामाजिक विभेदको दर्दनाक अवस्था हामी भोगिरहेका छौँ। धन्यवाद।
धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छु। वरिष्ठ साहित्यकार गोपाल कुमार मैनालीज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अर्को हप्ता पुनः यसै समयमा हामी यहाँहरूका माझमा उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।